नमस्कार साथीहरू, आज हजुरहरूलाई मैले चाहिँ राउन्ड रबिन सेड्युलिङबाट मैले यो सिकाउने छु। राउन्ड रबिनको चाहिँ अब इक्जाममा पनि एकदम आइराख्ने हुन्छ, अपरेटिङ सिस्टममा चाहिँ आइरहेको हुन्छ। अब यसको चाहिँ राउन्ड रबिनबाट हामीले चाहिँ टर्न एराउन्ड टाइम र वेटिङ टाइम एभरेज चाहिँ निकाल्नुपर्ने हुन्छ। अब राउन्ड रबिनमा के हुन्छ भन्दा एउटा चाहिँ क्वान्टम दिएको हुन्छ। क्वान्टम भनेको एउटा चाहिँ टाइम लिमिट दिएको हुन्छ। एउटा एक फ्रेममा चाहिँ कतिपटक कतिवटा स्केलसम्म चाहिँ अगाडि जान सक्छ भनेको चाहिँ यो क्वान्टमको हामीले 4 हो। तपाईँहरूले सँगै सँगै गर्नको लागि कृपया क्वेसन पनि सार्नु होला र सँगै गरौँला। मैले चाहिँ अलरेडी यहाँ क्वेसन गरेको छु। यहाँ के भनेको छ भन्दा क्वान्टम हामीले 4 राखेको छ। अब 4 राखेपछि एक फ्रेममा 4 भन्दा धेरै एकैपटक हुन पाएन। अब यहाँ आएको छ, सुरुमा हामीले गरेछौँ P1मा हेर्नु है, 0मा कुन आएको छ, P1 आएको छ। अब P1 आइसक्यो भनेपछि सुरुमा P1 execute भयो। P1 को कति छ साइकल? अब हामीले 8 साइकल छ। यो 8 साइकल मध्ये हाम्रो चाहिँ कति भयो भन्दा 0 देखि 4 सम्म चाहिँ अब हजुरहरूले थाहा पाइसक्नुहोला, 0 देखि 4 सम्म हाम्रो अब P1 execute हुन्छ। 0 देखि 4 सम्म P1 execute हुन्छ। अब 0 देखि 4 सम्म एक्जिक्युट भइसकेपछि हाम्रो 4 साइकल सकिसक्यो। अब हामीसँग बाँकी कति छ भन्दा यसलाई अब मात्र 4 गरे हुन्छ। अब 4 साइकल गर्दा P2 पनि आइसकेको छ, P3 पनि आइसकेको छ, अनि हाम्रो आएको छ P4 पनि आएको छ। अब आएकोलाई लेखिहाल्ने, P2, P3, P4। अब यो चाहिँ हाम्रो यसरी प्र्याक्टिस गर्दा यसरी गर्नु, पछि प्र्याक्टिस गरिसकेपछि चाहिँ एकै अलि पछि चाहिँ आफैलाई यसरी माइन्डबाटै गर्न सकिन्छ। सुरु सुरुमा चाहिँ लेखेरै गर्नु। अब P2, P4 यो 4 साइकलमा P1 चाहिँ हाम्रो आधा एक्जिक्युट भएको छ। 4 साइकलसम्म हामीलाई त 8 साइकल अब बाँकी छ। अब हाम्रो 4 साइकल बाँकी छ। अब 4 साइकल बाँकी छ भने चाहिँ P1 फेरि एक्जिक्युट हुन्छ। हाम्रो नयाँले पाउँछ पहिला, त्यसपछि गएर यो चाहिँ पछि गएर क्युमा बस्छ, फेरि आफ्नो एक्जिक्युसन टाइमको लागि गएर उसमा क्युमा बस्छ। अब P2 छ, हेर्नु, P2 को हाम्रो साइकल कति छ, ब्रस्ट टाइम भनेको एक्जिक्युसन हुन लाग्ने टाइम भनेको 4 छ। अब हाम्रो P2 कति भयो भने 4मा 4 पायो, 8 पायो। अब 8 भएपछि यो हाम्रो सकियो, हामीलाई यसको काम सकियो। अब P3 आयो। अब P3 आइसकेपछि हाम्रो कति चाहिँ P3 छ हाम्रो यहाँ, यो पनि हेर्दै जाने। P3मा अब 4 साइकल भयो, P3 4 cycle भयो भनेपछि 12 सम्म गयो। अब हाम्रो यहाँ कति छ बाँकी, 5 बाँकी छ। अब 5 बाँकी भएपछि P3 लगेर यहीँ राखिदिनुहोस्, साइकलमा बाँकी हुँदा बित्तिकै लगेर अगाडि राखिदिइहाल्नुहोस्। अब हाम्रो छ, अब P4 छ होइन, P4 को 5 साइकल मध्ये हाम्रो कति साइकल बाँकी रह्यो आफैले सोच्नुहोस् त। 4 साइकल बाँकी भएपछि 1 साइकल मात्र बाँकी रह्यो, P4 भयो होइन। अब 16 सम्म गयो। अब यसमा बाँकी छ हाम्रो 1 साइकल बाँकी छ। अब हाम्रो यसरी सर हेर्दा P4 सम्म हाम्रो एक्जिक्युसन भइसकेको छ। अब हाम्रो पालो कसको छ, P1 को। P1 को अब बाँकी छ 4 साइकल छ। अब हामीले लेख्नेछौँ P1 फेरि एक्जिक्युसन भयो, 20 सम्म गयो होइन। अब 20 सम्म गइसकेपछि हामीले के गर्नुपर्दछ भन्दा अब हाम्रो फेरि पछि जान्छ, जाँदैन, किनकि यसको 4 साइकल सकिसकेको छ। अब हाम्रो छ P3, P3 को हाम्रो कति छ, 5 साइकल बाँकी थियो होइन। अब P3 मध्ये अब कति छ बाँकी छ भन्दा अब 4 साइकलसम्म गयो, 24 सम्म, 24 सम्म गयो होइन। अब बाँकी भयो 1 साइकल मात्र बाँकी रह्यो। अब P3 फेरि सरी ऊ यहाँ यो P4 चाहिँ यहाँ अघि लेख्नुपर्ने यहाँ छुटेर रहेछ। अनि P4 पछि फेरि अगाडि गयो, P3 गयो होइन। सँगै सँगै नगर्दा यसरी झुक्किन नि सक्छ कहिलेकाहीँ। अब त्यसपछि हाम्रो P4 हाम्रो एक्जिक्युसन P3 को मध्ये हाम्रो अब P3मा कति छ, 4 साइकल सकियो। P3 पहिला 4 साइकल सकियो, फेरि 4 साइकल, अब 1 साइकल मात्र बाँकी छ। यहाँ 1 साइकल भनेर मैले सानो लेखेको छु बुझ्ने तरिकाले। अब P4 छ, P4 हाम्रो चाहिँ जम्मा 1 साइकल मात्र युज भएको छ होइन। अब 25 सम्म गयो। अब बाँकी छ P4 25 सम्म गयो। अब हाम्रो चाहिँ कति छ बाँकी, अब 1 साइकल मात्र बाँकी छ। 1 साइकल भनेको हाम्रो के को भन्दा P3 को 1 साइकल मात्र बाँकी छ, 26 भयो। अब 26 मिले कि नै भनेर क्वेसन हेर्नको लागि हामीले यो जोड्न सक्छौँ, 8 4 12, 12 9 21, 21 5 26 भनेपछि यो चाहिँ मिलेको छ भन्ने हुन्छ। अब एक्जिट टाइम निकाल्नको लागि के गर्नुपर्दछ भन्दा एक्जिट टाइम हामीले चाहिँ अब यहाँ चाहिँ कोलुममा यो कोलुममा हामीले चाहिँ एक्जिट टाइम सर र सबैको एक्जिट टाइम चाहिँ निकाल्नेछौँ। र हेर्नु साथीहरू, अब एक्जिट टाइमको लागि चाहिँ के को छ भन्दा यहाँ हेर्ने, अब P1 चाहिँ कतिखेर एक्जिक्युट भएर सकिएको छ भन्दा हेर्नु तल P1 हाम्रो 20मा गएर सकिएको छ, 20 लेखिदिने। अब P2 अन्तिममा कहिले भएको छ? P2 त हाम्रो 8 साइकलमै सकिएको थियो, 8। अब P3 यहाँ थियो, यहाँ थियो, यहाँ 26मा गएर सकिएको छ, एक्जिट बल्ल यसमा भएको छ। अब P4 P3 लेखेका छौँ। अब P4 हाम्रो 25मा गएर एक्जिक्युसन भएको छ हैन। अब हामीले के गर्नुपर्दछ भन्दा एक्जिट टाइमबाट हाम्रो चाहिँ अराइभल टाइम निकालेपछि turn around time भनेको टोटल चाहिँ हाम्रो एक्जिक्युसन हुन लागेको टाइम हो। टोटल एक्जिक्युसन एक्जिटबाट सुरु भएदेखि अन्तिमसम्मको टाइम हो कि एक्जिट टाइम माइनस हाम्रो अराइभल टाइम। 0देखि 20बाट 0 घटाउँदा हाम्रो 20 नै रहेको छ, 7 24 हाम्रो यहाँ 22। अब वेटिङ टाइम भनेको टर्न एराउन्ड टाइमबाट होइन, यहाँ लेख्न सक्नुहुन्छ टर्न एराउन्ड टाइमबाट ब्रस्ट टाइम घटाउने भने हाम्रो चाहिँ वेटिङ टाइम आउँछ। टर्न एराउन्ड टाइमबाट ब्रस्ट टाइम घटाएपछि 12 3, अब 24बाट 9 घटाउँदा 15 अनि 17 यहाँबाट बाँकी रहेको छ होइन। अब हामीले चाहिँ एभरेज टर्न अराउन्ड टाइम निकाल्ने हो। अब एभरेज टर्न एराउन्ड टाइमलाई कसरी निकाल्ने भन्दा यो टोटल जोड्नुहोस्। टोटल जोड्दा कति हो? 20 तिया 60 भयो होइन, 60 66 66 र 73 आउँछ, सायद 73 आउँछ कि हेर्नु है। अब हाम्रो 73लाई हामीले चाहिँ कतिवटा अङ्क छ, कतिवटा उ छन् भन्दा चारले डिभाइड गर्नु। अब चारले डिभाइड गरेपछि 18.20 73लाई 4 गरेपछि 25 पर सेकेन्ड होइन। यति चाहिँ हाम्रो एमएस लेख्ने उस छ। अब चाहिँ हाम्रो waiting time, average waiting time कति छ भन्दा एभरेज वेटिङ टाइम भनेको 12 3 15 दुना 30 47 भयो होइन। अब 47लाई हामीले गर्न सक्नुहुन्छ 4ले, 47 डिभाइड बाई 4 हाम्रो 11/7 पर सेकेन्ड। एउटा फ्रेममा चाहिँ यति उस हुन्छ भन्ने कुरो हो। अब राउन्ड रबिनको चाहिँ यसरी तपाईँहरूले घरमा एकपटक आफैले पनि गर्न सक्नुहुनेछ। र अझै अर्को अब यो गरिसकेपछि कस्तो हुनेछ, मिल्यो मिलेन केही कन्फ्युजन भयो भने चाहिँ सोध्नुहोला। र साथीहरूलाई एउटा एक्जिक्युसन गर्न अब अर्को पनि क्वेसन कुनै गर्न मन लाग्यो भने यो हेर्नु राम्ररी, यो चाहिँ स्क्रिनसट गर्नु, मैले यो आफै गरेको हो यो घरमा। अनि यो चाहिँ 35 होइन, यो 35सम्म गएको छ। अब हामीले चाहिँ यसरी गर्न सक्ने हुन्छ। यो चाहिँ हाम्रो बिबिएमा अथवा बिसिआइएस बिसिएमा यो हाम्रो 27को स्प्रिङमा आएको क्वेसन हो। यो पनि खिचेर राखेर तपाईँले घरमा गर्न सक्नुहुनेछ र यो रिफरेन्सको लागि यो पनि लिन सक्नुहुनेछ।